हुन्छ, यहाँ सबैलाई जय मसीह छ र तपाईँ जम्मैलाई हामी यति बेला स्वागत गर्दछौँ आजको यो आइतबारको वचनको सेवा। विशेष गरिकन हामी आजको सन्डे सर्भिसमा तपाईँ जम्मालाई फेरि पनि हामी स्वागत गर्दछौँ। अनि स्वागत सँगसँगै एउटा प्रश्नबाट म सुरु गर्न चाहन्छु। अनि जुन प्रश्न आजभन्दा धेरै साल अगाडि कतिजनाले मलाई सोध्ने गर्थे, सायद आज हाम्रो मण्डलीमा यस्ता व्यक्तिहरू पनि छन् र जुन प्रश्न आज पनि कतिजनाले सोध्नुहुन्छ। अनि त्यो प्रश्न चाहिँ के हो भनेदेखिलाई चाहिँ बाइबलमा किन यस्ता नराम्रो मानिसहरू चाहिँ बाइबलमा किन लगायो होला, नराम्रो कुराहरू चाहिँ बाइबलमा किन लेख्यो होला, जस्तो व्यभिचारको कुराहरू, लडाइँका कुराहरू। सायद कतिजनालाई यस्तो प्रश्न हुनसक्छ र आजभन्दा धेरै दिन साल अगाडि कतिजनाले मलाई पनि यो प्रश्न गर्थे, बाइबलमा त्यो नेगेटिभ जुन चाहिँ साइटहरू छ त्योहरू चाहिँ नलेख्नु पर्थ्यो, किनभने हाम्रो बाइबलको तपाईँको बाहिर खोलमा नै लेखेको छ पवित्र बाइबल भनेर नि, होली बाइबल। अनि यो प्रश्न कतिजनाको यो हो कि यो होली बाइबलभित्र किन यस्ता अपवित्र अशुद्ध कुराहरू लेखेका हुन् भनेर कतिजनाले यस प्रकार प्रश्न गर्ने गर्छन्। र आज म त्यही विषय लिएर छोटो रूपमा एकजना मान्छे जो चाहिँ एउटा के भन्छ नेगेटिभ एउटा रोल भएको एउटा मान्छेको बारेमा आज तपाईँहरूको अगाडि प्रचार गर्न गइराखेको छु। र हामीले बुझिहाल्यौँ, आज अघिबाट वचन पढेको छ, मत्ती 26 अध्यायको 14 पददेखि 16 पदसम्म हामी पढ्यौँ। त्यहाँनिर एकजना मान्छे छ जो चाहिँ एउटा नेगेटिभ रोल भएको एउटा मान्छे छ। हुन त अरू पनि छन् बाइबलमा यस्ता खराब जो चाहिँ भएको मान्छेहरूको छ, तर यहाँनिर आज चाहिँ म एउटै व्यक्तिको बारेमा छोटो रूपमा 4वटा अथवा 5वटा स्लाइड मात्र छ आज तपाईँलाई यो छोटो रूपमा तपाईँलाई सुनाउन गइराखेको छु। अनि त्यो मान्छे चाहिँ को हो भनेदेखिलाई चाहिँ नि यहुदा इस्कारियोती हो। अनि जुडास the Iscariot भनेर पनि भन्छन्। अनि यो वास्तवमा कतिजनाको जुन चाहिँ शोधकर्ताहरूले यो इस्कारियोट भन्ने जुन चाहिँ एउटा क्यारियोट भन्ने एउटा ठाउँको नाम हो। अनि यो यहुदा चाहिँ क्यारियोटमा बस्ने भनेर कतिजनाले भन्छन्। यसै कारणले यो उसको नामसँग चाहिँ ठाउँ पनि आएको छ, यहुदा द इस्कारियोट भनेर कतिजनाको विचार छ। कतिजनाले त्यस प्रकारले मतलब यसलाई विश्लेषण गर्ने गर्छन्। हामी जे भए पनि यसलाई हामी आज यहुदा इस्कारियोती भनेर एउटा व्यक्तिको नाममा हामी बुझ्नेछौँ। बाइबलमा यहुदा इस्कारियोतीलाई किन राख्नु भयो त? एकजना प्रभुको दासले पहिलाबाट एउटा वचन मैले सुन्दै थिएँ कि उहाँ त्यो प्रभुको दासले पनि त्यही प्रश्नहरू गर्थे, प्रभु तपाईँले यस्ता नराम्रो क्यारेक्टर भएको मान्छेहरूलाई चाहिँ बाइबलमा तपाईँले किन राख्नुभयो, जो चाहिँ नेगेटिभ साइड छ त्योहरू चाहिँ किन बाइबलमा राख्नुभयो भने एउटा दासले, प्रभुको एउटा दासले प्रार्थना गर्दै त्यो विषयमा मनमा जहिले पनि जिज्ञासा भइरहन्थ्यो। अनि एक दिन चाहिँ नि त्यो प्रश्नको उत्तरमा परमेश्वरले जवाब दिनुभयो अरे। अनि परमेश्वरले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ नि त्यो भिजन देखाउनु भयो, दर्शन देखाउनु भयो अरे। अनि त्यो दर्शनमा चाहिँ के देखायो भनेदेखिलाई चाहिँ नि बाइबलमा जुन चाहिँ नेगेटिभ मान्छेहरू थियो नि, जसको चरित्र सही थिएन, ती मानिसहरूको नामहरू चाहिँ नि परमेश्वरले आफ्नो औँलीले चाहिँ यसरी देखाउँदै थियो अरे कि उसलाई बाइबल वचनबाट नै नि नामहरू यसरी देखाउँदै देखाउँदै जाने थियो अरे। अनि अन्तमा परमेश्वरले के भन्नुभयो भनेदेखिलाई चाहिँ नि यो मानिसहरूको नाम चाहिँ मैले किन राख्यो भनेदेखिलाई, किनभने यो मानिस जस्तो नहुनु है मण्डली चाहिँ, यो मान्छेहरू जस्तो नहुनु है, अथवा भयो भनेदेखिलाई त्यसको नतिजा के हुन्छ बुझाउनका लागि यो चाहिँ मैले राखेँ भनेर परमेश्वरले भन्नुहुन्थ्यो अरे, भन्नुभयो अरे। अनि यो एकदम एउटा के भन्छ सही एउटा जवाब पनि मलाई लाग्छ, किनभने परमेश्वरले जुन कुरा आफ्नो दास त्यस व्यक्तिलाई देखाउनु भयो सोही अनुसारले यो नेगेटिभ मानिसहरूको नाम यहाँ छ, ताकि यो मानिसहरूलाई हेरेर अहिलेको वर्तमान मण्डलीले केही कुराहरू सिकोस्, यो मानिसहरूको चरित्रलाई देखेर बुझेर पढेर जानेर त्यहाँबाट केही कुराहरू सिकोस् अनि त्यहाँबाट केही कुराहरू सुधार होस्, संशोधन होस् भनेर चाहिँ यो परमेश्वरले आफ्नो वचनमा यी मानिसहरू राखेका छन्। र हामीले अघिबाट नै पढ्यौँ मत्ती 26 अध्यायको 14-16मा, तब 12 मध्ये एकजना यहुदा इस्करियोती भनिने चाहिँ मुख्य पुजारीहरू कहाँ गयो र तिनीहरूलाई भन्यो, तपाईँहरू मलाई के दिन चाहनुहुन्छ र म उहाँलाई, उहाँलाई भनेको चाहिँ येशूलाई भनेको, उहाँलाई तपाईँहरूको हातमा सुम्पिदिउँ। अनि तिनीहरूले त्यससित चाँदीका 30 सिक्का दिने कबुल गरे। अनि त्यस समयदेखि नै त्यसले उहाँलाई पक्राइदिने मौका खोज्यो। र हामी यहाँनिर के देख्छौँ भनेदेखिलाई चाहिँ नि, यहूदा इस्करियोती येशूसँगै बसेको मान्छे हो, येशूसँगै जिउने मान्छे हो, येशूसँगै खाने मान्छे हो, सायद येशूसँगै सुत्ने मान्छे हो। येशूको जुन चाहिँ मिनिस्ट्री जब सुरु भए तबदेखि नै यहूदा इस्करियोती पनि एउटा विशेष व्यक्तिको रूपमा थिए। अनि किनभने नजिक बसेर पनि यहूदा इस्करियोतीले वास्तविक येशूलाई चिन्न नसकेको हामी यहाँ देख्छौँ। अनि अन्तमा गएर येशूलाई धोका दिएको देख्छौँ। मलाई अस्ति हामी ट्युसडे फेलोसिपमा होला जहाँनिर मैले यही वचन बोल्दै थिएँ। अनि त्यहाँनिर कस्तो लाग्छ भने एकजना हस्बेन्ड वाइफले पहिला नै एकजना हस्बेन्डले मलाई यसरी सोध्नुभएको प्रश्न कोही कोही बेला मलाई थाहा लाग्छ। एउटा घरको बाबुले मलाई एउटा प्रश्न गर्नुभएको थियो, पास्टर बाबु, मैले बिहा गरेको चाहिँ 22-23 वर्ष पुग्यो, तर मैले मेरो श्रीमतीलाई अझैसम्म राम्रोसँग चिन्नै सकिनँ रहेछु मैले भन्नुभयो। यो के भनेको होला? बिहा गरेर 22-23 वर्ष पुगिसक्यो पास्टर बाबु, तर मैले मेरो वाइफलाई अझै पनि राम्रोसँग चिन्न सकिनँ रहेछु। अनि यसको मतलब चाहिँ यो हुँदो रहेछ, अब बाइबलमा पनि हामी के देख्छौँ भने यहूदा इस्करियोती यत्रो सालसम्म येशू ख्रीष्टसँग बसे, तर येशू ख्रीष्टलाई राम्रोसँग चिन्नै सकेन। हामी यहाँबाट यसरी बुझ्छौँ कि एउटा मान्छेसँग जोडिरहँदाखेरि उसको सबै कुरा कम्प्लिट, उसको सबै कुरा चाहिँ बुझ्न सक्दैन रहेछ भन्ने हामी थाहा गर्छौँ। येशूसँग जिउँदै गर्दाखेरि मात्र पनि हामीले येशूको कति कुरा नबुझ्ने रहेछ भनेर हामी बुझ्न सक्छौँ। र आज हामी यस्तै यो यहूदा इस्करियोतको दुईटा अथवा तिनवटा विषय लिएर हजुरहरूको अगाडि म यति बेला बताउन गइराखेको छु। पहिलो मेरो स्लाइडमा देख्नुभएको छ तपाईँले। पहिलो स्लाइडमा चाहिँ यहाँनिर मैले यसो लेखेको छु, येशूसँगै हिँड्नुभयो तर उहाँलाई चिन्नै सकेन। यहूदा इस्करियोती येशूसँगै हिँड्नुभयो तर उहाँलाई अर्थात् येशूलाई चिन्नै सकेन। यसको गहिरो सायद कारणहरू छ। यहूदा इस्करियोतीको सायद उसको विचार अर्कै थिए। यहाँसम्म कि हामी बाइबलमा के देख्छौँ भने यहूदा इस्करियोतीलाई त रुपियाँ पैसा राख्ने जिम्मेवारी पनि प्रभुले दिनुभएको थियो। एक ठाउँ बाइबलमा लेखिएको छ कि थैली रूप जुन चाहिँ भेटी राख्ने थैली चाहिँ उसको जिम्मामा थियो। त्यसको मतलब चाहिँ चेलाहरूमध्येमा यहूदा इस्करियोतीलाई चाहिँ अझै जिम्मेवारी, केही जिम्मेवारीहरू पनि दिएको थियो। अघि नै हामीले 26 को त्यहाँनिर पढिरहेका छौँ। म यहाँनिर मेरो स्लाइडमा एउटा दुईवटा अलिकति अप्सनमा एक दुईवटा शब्द राखिदिएको छु। यहूदा इस्करियोती येशूसँगै खाए, पिए, सेवकाई गरे, तर भनेर चाहिँ मैले त्यहाँ डट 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 लगाइदिएको छु। अब यो डट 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 भनेको चाहिँ त्यहाँ धेरैवटा कुराहरू त्यहाँनिर छ भनेको नि है। यहूदा इस्करियोती येशूसँगै खाए, येशूसँगै पिए पनि, येशूसँगै सेवा पनि गरे, अनि येशूले गर्नुभएको सबै चिन्ह चमत्कारका कुराहरू, येशूले गर्नुभएको अचम्मको कामहरू, येशूले मानिसहरूसँग बोल्दै गरेको सबै त्यो गहिरो र गुप्त कुराहरू जुन चाहिँ रहस्यको कुराहरू बोल्नुहुन्थ्यो, त्यो सबै कुरा यहूदा इस्करियोतीले देखेका थिए। 5000 जनालाई, 4000 जना मान्छेहरूलाई येशू प्रभुले थोरै रोटी र माछाले खुवाउनु भएको त्यस्ता ठुलो मिरेकल काम यहूदा इस्करियोतीले देखेको थियो। यो पनि देखेको थियो सायद येशू ख्रीष्टले लाजरसलाई बिउताउँदै गर्दा बेथानीमा, तपाईँले यो वचन सायद त्यो युट्युबको उसमा सुन्नुभयो होला कतिजनाले, र त्यहाँ लगाइदिएको छ, तपाईँले त्यहाँ सुन्न सक्नुहुन्छ अडियोमा। बेथानीको त्यो चमत्कारी काम हुँदै गर्दाखेरि पनि यो यहूदा इस्करियोती अवश्य नै त्यहाँ हुनैपर्छ, किनभने येशूको 12 जना चेलाहरू जहाँ जहाँ येशू प्रभु जानुहुन्थ्यो त्यही त्यही चेलाहरू पनि त्यहाँ जानुहुन्थे। र यत्रो दिन चाहिँ सँगै बसे, यत्रो दिन चाहिँ साथमै खाए, साथमै पिएर आए, तर दुःखको कुरा चाहिँ यहूदा इस्करियोतीले येशूलाई चिन्नै सकेन। मलाई भित्रबाट कहिले कहिले प्रश्न यस्तो लाग्छ, हामी चर्च, हामी प्रभुको मण्डली, हामी प्रभुको छोराछोरीहरू यत्रो साल सेवकाई गरेर के हामी प्रभुलाई साँचो प्रकारले चिनेको छ र? साँचो प्रकारले हामी प्रभुलाई खोजेको छ र? कोही कोही बेला प्रश्न यस्तो लाग्छ मलाई कि। अनि कतिजना प्रभुदेखि टाढा हुन्छन्, ब्याकस्लाइड हुन्छन्, प्रभुलाई छोडेर जान्छन्। वास्तवमा यो प्रभुलाई किन मानिसहरूले छोड्छन् भनेदेखिलाई चाहिँ नि, किनभने येशूलाई नजिकसँग त्यो के भन्छ घनिष्ठताभित्र प्रभुको त्यो हृदय र तपाईँको हृदयको एकारूप भन्छ नि, एकता, मतलब त्यो नजोडिएको कारणले हामी प्रभुको त्यो हृदयका कुराहरू बुझ्नै सक्दैन अनि हामी प्रभुलाई सजिलैसँग हामी त्याग्छौँ। मानिसहरू चर्चदेखि किन ब्याकस्लाइड हुन्छ भनेदेखिलाई चाहिँ नि, किनभने प्रभुको त्यो हृदयसँग मान्छे जोडिएन भनेदेखिलाई चाहिँ नि हामी प्रभुलाई सजिलैसँग छोड्ने रहेछ। हामी कतिचोटि हामी विश्वास गर्दै गर्दाखेरि हामी यो प्रकारले विश्वास गर्छौँ कि हामी चर्चमा लाग्यो भनेदेखिलाई हामीलाई सबै कुराको सुविधा आउँछ, चर्चमा लाग्यो भनेदेखिलाई हामीलाई प्रार्थना गरिदिइहाल्छ। समटाइम हामी त्यो प्रकारले पनि प्रभुमा आएको हुन्छ। अनि यस्तो प्रकारले यदि प्रभुमा आएको छ भनेदेखिलाई चाहिँ हामी प्रभुलाई छोड्नका लागि हामी केही जस्तो लाग्दैन। सायद यहूदा इस्करियोतीको मोटिभ पनि यस्तै थिए। प्रभुको साथसाथमा हिँड्दाखेरि फ्रीमा खानु पाउँथ्यो, प्रभुको साथसाथमा हिँड्दाखेरि त उसको नेम एन्ड फेम भन्छ नि, त्यो के भन्छ फेमलाई चाहिँ यस भन्छ के भन्छ नेपालीबाट, उसको नाम मतलब के भन्छ फेम आएको छ, कमाएको छ प्रभुको साथसाथमा हिँड्दाखेरि, उसको इज्जतहरू बढेको छ त्यहाँनिर। तर हामी दुःखको कुरा चाहिँ के देख्यौँ भनेदेखिलाई चाहिँ येशूसँगै खाए पिए, सेवा पनि गरे, तर येशूलाई नजिकसँग चिन्नै सकेन यो मान्छेले। आज हामी मण्डली पनि यदि यस प्रकारको स्थिति परिस्थितिमा छ भने हामीले हाम्रो जुन चाहिँ विश्वासको ढाँचालाई अलिकति परिवर्तन गरेर हामी उहाँको हृदयभित्रको सँग जोड्नुपर्ने, घनिष्ठता सम्बन्धभित्र जोड्नुपर्ने, त्यो इन्टिमेट रिलेसनसिपभित्र तपाईँ र म जोड्नु जरुरी रहेछ। यसै कारणले गर्दाखेरि यो यहूदा इस्करियोतीको नाम चाहिँ बाइबलमा राखिएको हो, ताकि हामी यहूदा इस्करियोती जस्तो हामी जस्ट नामले मात्र क्रिस्चियन भएर येशूलाई पछ्याउने नभएर, तर सँगसँगै विश्वासले, कामले येशूको हृदयभित्रको कुराहरूलाई सँगै पक्रेर चाहिँ तपाईँ र म अगाडि बढोस् भनेर चाहिँ यो यहूदा इस्करियोतीको जीवनीलाई यहाँ राखिएको छ। त दोस्रो मैले स्लाइडमा लेखिदिएको छु, शरीरको नजिकपनाले वा भेटघाटले मात्र चाहिँ, त्यहाँदेखि चाहिँ ड्यास ड्यास लगाइदिएको छु मैले। शरीरको नजिकपनाले वा भेटघाटले मात्र चाहिँ हामीले उद्धार र मुक्तिको के भन्छ त्यसको सहभागी हुन नसकिने रहेछ। किनभने नजिक त यहूदा इस्करियोती त हामीभन्दा नजिक थियो येशूसँगै, तर उद्धार मुक्ति पाउन सकेनन्। यसलाई अहिलेको हाम्रो भाषाले के भन्नु हो भनेदेखिलाई चाहिँ नि, चर्च जाँदैमा, सेवा सङ्गति गर्दैमा हामीले उद्धार र मुक्ति पाउँछ भन्ने चाहिँ ग्यारेन्टी चाहिँ छैन रहेछ भन्ने कुरा हामी बुझ्छौँ। तर हामी उद्धार र मुक्ति पाउनका लागि ख्रीष्ट येशूप्रतिको विश्वास, कामले होइन विश्वासले है, उहाँप्रतिको विश्वास र उहाँसँगको उहाँको त्यो हृदय र तपाईँको हृदय चाहिँ जोडिनु पर्ने, त्यो एउटा सम्बन्धभित्र गाँसिनु पर्ने, वास्तविक येशू को हुनुहुन्छ भनेर चाहिँ नि साँच्चैकै चिनेको मान्छे हुनुपर्ने, त्यस कुरालाई एक्सेप्ट गरेको हुनुपर्ने, अनि यस्ताहरूलाई चाहिँ नि प्रभुले उद्धार मुक्ति दिनुहुन्छ। म अघि हामीले प्रार्थना विषय राखिहाल्यौँ होइन, संसारमा धेरैवटा ठाउँहरू छ जहाँनिर प्रभुको जनहरूलाई मारिराखेका छन्, बन्दुकले गोलीले मारिराखेका छन् भने तरवारले मारिराखेका छन्, कतिजनालाई झुन्ड्याएर मारिराखेका छन्। तर हामी सबैभन्दा शक्तिशाली कुरा चाहिँ के बुझ्छौँ, थाहा गर्छौँ भनेदेखिलाई चाहिँ नि, त्यो मर्ने परिस्थितिमा आइपुग्दासम्म पनि उनीहरूले प्रभुलाई छोड्नै मानेन।
मृत्युको समय पुगिहाले तापनि पनि तर उनीहरू प्रभुको लागि मर्न तयारी। वास्तवमा चाहिँ नि यो चाहिँ के हो भनेदेखिलाई चाहिँ यो चाहिँ नि प्रभुको हृदयसँग जोडिएको मान्छेहरू हो, जो चाहिँ शिरमा बन्दुकको गोली आइहाले तापनि पनि तर प्रभुलाई नत्याग्ने मान्छे हो। एउटा शोधकर्ताले भन्छ, पाउल चाहिँ नि नेरो राजाको समयमा रोमी सेनाहरूले एउटा धूपगढी, मतलब के भन्छ त्यो जङ्गलमा लगेर चाहिँ पाउललाई चाहिँ तरवारले मार्नै लाग्दाखेरि पनि नि पाउलले चाहिँ त्यो बेला प्रचार गर्दै थियो अरे। अनि पाउलले त्यो शहीदलाई चाहिँ यस प्रकारले बुझेको छ कि मर्नु चाहिँ मेरो लागि लाभ हो भन्छ नि त होइन बाइबलमा। मर्नु चाहिँ मेरो लागि लाभ हो भनेर पाउलले भन्दैछन् यहाँनिर। त्यसको मतलब हामी पाउलको यो हृदय चाहिँ नि प्रभु येशू ख्रीष्टसँगको त्यो हृदयभित्र एकदम नजिकसँगले जोडिएको एउटा हृदय थियो। त्यो अवस्था तरवार यहाँ गाँठीमाथि गोक्रोमाथि आइसक्दा पनि तर पाउलले प्रचार गरिरहेको, उसले के भन्छ भने म मर्नु चाहिँ मेरो लागि फाइदा छ, मार्यो भने पनि मारोस् मलाई, किनभने मार्यो भने म मऱ्यो भने म कहाँ जानेछु? म अनन्त राज्यमा जानेछु। म मऱ्योपछि म के को हकदार हुनेछु? म प्रभुले राख्नुभएको त्यो रिवार्डको हकदार म बन्नेछु। यसको मतलब हामी यहाँ गहिरो कुरा हामी के देख्छौँ भनेदेखिलाई चाहिँ नि, यहूदा इस्करियोती जस्तो बाहिर तौरमा मात्र पछ्याएर चाहिँ काफी छैन रहेछ, तर पाउल जस्तो हृदयभित्रबाट पछ्याउने मण्डलीहरू चाहिँ अब बनाउँदै हुनुहुन्छ र प्रभुले त्यस्ता विश्वासीहरू, त्यस्ता मण्डलीहरू प्रभुले अहिले चाहनुहुन्छ। आज त्यो विदेशमा भइराखेको जस्तो क्रिस्चियनहरूलाई त्यो खालको सतावट यदि हाम्रो क्षेत्रमा आयो भने हामी त्यसलाई कसरी रेस्पोन्स गर्नेछ? प्रभुले मण्डलीलाई त्यो हदसम्म जाने, शहीद हुनु परे तापनि पनि तर आफ्नो विश्वासलाई बचाइराख्ने त्यो खालको एउटा के भन्छ एउटा प्रतापी मण्डली, एउटा पावरफुल चर्च, विश्वासमा येशूसँग अडिएको चर्च प्रभुले अबको दिनहरूमा बनाउँदै हुनुहुन्छ, ताकि भोलिको दिनमा त्यस्तो परिस्थिति हाम्रो अगाडि आउँदै गर्दा हामी सजिलैसँग त्यो कुरालाई फेस गर्छौँ। अनि यस कारणले गर्दाखेरि प्रभुले, मलाई यस्तो लाग्छ भित्रबाट, प्रभुले आज यहूदा इस्करियोतीलाई देखाउँदै, प्रभुले आफ्नो औँलीलाई यहूदा इस्करियोतीतिर पोइन्ट गर्दै मङ्गन मण्डलीलाई मलाई केही सन्देश दिँदै हुनुहुन्छ, हामीहरू यहूदा इस्करियोती जस्तो तिमीहरू नहुनु। चर्चमा आइरहेको छ, सेवा पनि गरिरहेको छ, तर नजिकबाट नचिनेको त्यो खालको जीवन, त्यो खालको परिवार, त्यो खालको मण्डली चाहिँ नहुनु है भनेर प्रभुले यहूदा इस्करियोतीबाट हामीलाई त्यो कुरा बताउँदै हुनुहुन्छ। अनि अर्को एउटा पोइन्ट पनि यहाँ लगाएको छु, साँचो विश्वास चाहिँ बाहिरी शरीरमा नभएर हृदयको गहिराइबाट आउनुपर्छ। यो मैले बुझ्नका लागि, हामी मण्डली जति तपाईँ पढ्न सक्नुहुन्छ, बुझ्नका लागि यो मैले आफ्नै भाषामा लगाइदिएको छु। साँचो विश्वास, साँचो विश्वासी हुनु चाहिँ बाहिरी शरीरमा नभएर तर हृदयभित्रको गहिराइबाटको त्यो विश्वास आउनुपर्छ भन्ने कुरा हो। सायद चेलाहरूलाई पनि थाहा पाएन कि हामी बिचमा नै एकजना चाहिँ यस्तो खालको एउटा धोका दिने रहेछ भनेर चाहिँ थाहा थिएन होला सायद सुरु सुरुमा। गेत्समनीको बगैँचामा प्रार्थना गरिरहेको थियो। प्रभुको अन्तिम जुन चाहिँ निस्तार चाड प्रभुले त्यहाँनिर के भन्छ रोटी र दाखरस दिनुभएको थियो अन्तिममा। यो रोटी र दाखरस पनि त यो यहूदा इस्करियोतीले पनि त लिएकै हो, खाएकै हो। अस्तिको मेरो त्यो प्रभु भोजमा बोलेको वचन अझै सकिएको छैन, अब आउने दिनमा म फेरि बोल्नेछु। प्रभु भोजको दाखरस र रोटीले जीवन पाउँदैन भनेको चाहिँ हामी यहाँबाट पनि हामी बुझ्न सक्छौँ। यहूदा इस्करियोतीले पनि त खाएकै हो नि त, त्यो टेबलमा आएकै हो नि त, तर यहूदा इस्करियोतीले जीवन पाएन। र हामी यहाँ के देख्छौँ भनेदेखिलाई चाहिँ वास्तवमा हामी साँचो विश्वासी चाहिँ एउटा शरीरसँगको मतलब के भन्छ भेटघाट मात्र नभएर तर हृदयभित्रको गहिराइबाट नै प्रभुलाई विश्वास गर्ने त्यस्तो विश्वासी चाहिँ हुनुपर्ने रहेछ। कोही कोही बेला पास्टरहरू पनि धोका हुन्छ कि, मतलब के भन्छ राम्रो विश्वासी जस्तो लाग्छ, अब प्रार्थना पनि गरिरहेको हुन्छ कति विश्वासीहरू, हामीलाई लाग्छ एकदम स्पिरिचुअल छ है भन्ने लाग्छ है, एकदम आत्मिकी जस्तो लाग्छ हामीलाई। हाम्रो छेउमा आशिष पनि थाप्नु आएको छ है, अनि सबै कुरा गरी पनि हाल्छ, वचनहरू पनि बोलिहाल्छ कोही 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 बेला, तर पछिबाट गएर चाहिँ नि त्यस्ता व्यक्तिहरू प्रभुदेखि टाढो भएर जाँदा त्यति बेला मात्र हामीलाई थाहा हुन्छ कि हृदय चाहिँ प्रभुसँग जोडिएको छैन रहेछ भन्ने कुरा। बाहिरी तौरले पनि हामी वचन बोल्न सकिन्छ, बाहिरी तौरले पनि हामी सेवकाई गर्न सकिन्छ, तर परमेश्वरले चाहनुभएको चाहिँ हृदयभित्रबाटको त्यो विश्वास, हृदयको त्यो गहिराइबाटको त्यो विश्वास। अनि हृदयबाट जब तपाईँ विश्वास चाहिँ भित्रबाट तपाईँको उब्जिएको छ, उम्रिएको छ भनेदेखिलाई चाहिँ नि तपाईँको अगाडि जस्तोसुकै परिस्थिति किन नआओस् तर तपाईँले त्यो विश्वासको सामना तपाईँले गर्नुहुन्छ। पत्रुसले पनि त प्रभुलाई चाहिँ धोका दिएको हो नि त। यहुदा इस्करियोतीले त अब दियो दियो देखिने रूपमा आज हामीले पढिराखेका छौँ, तर पत्रुसले पनि त येशू ख्रीष्टलाई धोका दिएकै हो। तर चाहिँ नि पत्रुसले प्रभुलाई धोका दिँदै गर्दाखेरि चाहिँ हामी के थाहा गर्छौँ भने नि, तर कता कता पत्रुसको हृदयभित्र चाहिँ नि प्रभुसँग कनेक्सन थिए। अनि पत्रुस यहाँनिर यहुदा इस्करियोतीले पनि थाहा पाए, अघि वचनमा हामी पढ्यौँ, मैले चाहिँ निर्दोष मानिसलाई धोका दिएछु भनेर थाहा पाएँ। यो यहुदा इस्करियोतीले, हाम्रो बाइबलमा के भन्छ भने यहुदा इस्करियोतीले जब थाहा पाए, गल्ती गरेको चाल पाए, मैले येशू प्रभु जो निर्दोष प्रभुलाई मैले धोका दिएछु भनेर आफैलाई थाहा पाए, त्यति बेला यहुदा इस्करियोती कहाँ गएको छ? मन्दिरको पुजारी कहाँ गएको छ? बाइबलमा तपाईँले घरमा पढ्न सक्नुहुन्छ। तर पत्रुसलाई हेर्छु, पत्रुसलाई पनि थाहा पाएँ कि मैले मेरो प्रभुलाई धोका दिएछु भने थाहा पाएँ। अनि हाम्रो बाइबलले के भन्छ भने पत्रुस चाहिँ नि धोका दिइराखेर चाहिँ नि लुकिरहेको थियो, तर जब उसले चाल पाए कि मैले गल्ती गरेछु भन्ने चाल पाएपछि पत्रुस दौडेर गएर प्रार्थना गरेको छ, पश्चाताप गरेको छ। यहाँसम्म हाम्रो बाइबलमा दुरु दुरु रोएको छ भनेका छन्। पत्रुस चाहिँ रिपेन्ट गरेको छ, पश्चाताप गरेको छ। कसको अगाडि गएर? येशूको अगाडि गएर। तर यहुदा इस्करियोती पनि रोएको छ, कसको अगाडि गएको छ? ऊ चाहिँ पुजारीको कहाँ गएको छ। तपाईँहरूले दिनुभएको यो 30 सेकेल चाँदी लिनुहोस्, तपाईँहरूले दिनुभएको लानुहोस् भन्दाखेरि पुजारीले त्यति बेला त्यो सेकेल, त्यो चाँदीको त्यो सिक्काहरू लिनु मानेनन्। किनभने पुजारीले के भनेको छ भने अब जे गर्छ तिम्रै खुसीमा गर। यहुदा इस्करियोतीलाई त्यस्तो जवाब दिए। हामी यहाँ हृदयभित्रबाट चाहिँ नि यदि गहिरो प्रकारले प्रभुलाई विश्वास चाहिँ गरेको छ भने एउटा मान्छेले प्रभुलाई कुनै दिन गल्ती भएर ऊ प्रभुदेखि टाढो भएको छ भने पनि तर एक न एक दिन प्रभुमा त्यो मान्छे फर्केर आउँछ। कोही मान्छे प्रभुदेखि टाढो गए त भए पनि तर हृदयभित्र चाहिँ प्रभुसँग जोडिएको छ भने नि त्यो मान्छे भोलिको दिनमा फर्केर आउँछै आउँछ। हाम्रो विवाहको सम्बन्धमा कतिजना हाम्रो छोरी चेलीहरू अरूसँग विवाह भएको छ, गरेर गएको छ, जो चर्चदेखि टाढा छन्। तर त्यस्तो परिस्थिति र अवस्थामा पनि यदि हाम्रो छोरीहरूले प्रभुलाई चाहिँ गहिरो घनिष्ठतामा यदि जोडिएको छ भनेदेखिलाई चाहिँ नि प्रेजेन्ट सिचुएसनले चाहिँ उसलाई नेगेटिभतिर, मतलब उसलाई विपरीत दिशातिर लगिरहेको छ, तर त्यो हृदयभित्र चाहिँ जब प्रभुसँग यदि कनेक्सन छ भनेदेखिलाई चाहिँ नि त्यो भोलिको दिनमा समय लाग्छ होला, 5 वर्ष, 10 वर्ष, 12 वर्ष, तर एक न एक दिन चाहिँ त्यो मान्छे प्रभुमा फर्केर आउँछ। हालेलुया। प्रभुसँग जोडिएको मान्छे, प्रभुभित्रको त्यो प्रभुको हृदयभित्र गाँसिएको त्यो हृदयहरू चाहिँ नि प्रभुदेखि टाढो हुनै सक्दैन। हो, केही कारणवश टाढो होला, गल्तीको कारण टाढो होला, तर एक न एक दिन ऊ फर्केर आउनेछ। पत्रुसको जीवनबाट हामी त्यो कुरा हेर्छौँ। पत्रुस पनि त सँगै प्रभुसँगै खाएको, सँगै पिएको, तर गल्ती भए, प्रभुलाई धोका दिए। तर एक दिन पत्रुस सायद त्यही समयमै पत्रुस फर्केर आए। मलाई यस्तो लाग्छ यहुदा इस्करियोती पनि यदि पश्चाताप गर्दै प्रभुको अगाडि आएको भएदेखि प्रभुले उसलाई पनि क्षमा दिने थिए, तर ऊ पश्चाताप गरेर फर्केर आएनन्। र हामी यहाँ गहिरो कुरा हामी के देख्छौँ भने येशूसँगै हिँड्नुभयो तर येशूलाई चिन्न सकेनन् यहुदा इस्करियोतीले।
र तपाईँ र मैले चाहिँ आज हामी यहाँ यो पहिलो खण्डबाट के सिक्छौँ भने, हामी आज येशूसँग हिँडिराखेका छौँ, हामी सेवा गरिराखेका छौँ, हामी प्रभुको लागि सबै कुरा गरिराखेका छौँ, तर एट the same time चाहिँ हामी प्रभुलाई हृदयभित्र पनि जोडिनुपर्छ भन्ने कुरा हो। र पहिलो मेरो स्लाइड म यहाँनिर सकेको छु। दोस्रो स्लाइडमा म गइराखेको छु। दोस्रो स्लाइड, दोस्रो पोइन्ट चाहिँ मेरो के हो भनेदेखिलाई चाहिँ नि, यहूदा इस्करियोती चाहिँ नि येशूसँगै हिँड्नुभयो, तर उहाँको उद्देश्यलाई, येशूको पर्पोजलाई बुझ्न सकेनन्। हामी यहाँबाट यो दोस्रो खण्डबाट हामी के देख्छौँ भनेदेखिलाई चाहिँ नि, यहूदा इस्करियोती येशूसँगै हिँड्नुभयो, अघि चाहिँ चिन्नु सकेन भने मेरो पहिलो स्लाइड थिएँ। सेकेन्डमा चाहिँ येशूको उद्देश्यलाई चाहिँ यो यहूदा इस्करियोतीले बुझ्नै सकेन। अनि मैले यो वचनलाई थाहा गर्दै गर्दा, प्रार्थना गर्दै गर्दा हामी सबै विश्वासीहरूले, चाहे त्यो जवान होस्, चाहे त्यो जवानी होस्, बाबु होस्, आमा होस्, वृद्ध होस्, तर हामी जम्मैले चाहिँ नि हामीले एउटा मूल कुरा चाहिँ के चाहिँ याद गर्नुपर्ने रहेछ भने नि, येशूलाई चिनेर मात्र काफी छैन रहेछ, तर उहाँको मेन पर्पोजलाई बुझ्न, त्यसलाई एक्सेप्ट गर्न पनि जरुरी रहेछ। यो यहूदा इस्करियोतीले चाहिँ नि त्यो कुरा बुझ्न सकेनन्। अनि आज मैले अघि भने चाहिँ परमेश्वरले यहूदा इस्करियोतीको नक्सालाई देखाउँदै हाम्रो मण्डलीलाई, मलाई, हामीलाई परमेश्वरले यो भन्दै हुनुहुन्छ, तिमीहरू विश्वासी त हौ, मलाई पछ्याइ त रहेको छौ, तर मेरो उद्देश्यलाई पनि तिमीहरूले बुझ है। प्रभुको उद्देश्य किन प्रभु आउनुभयो, के कारण, यो हामी विश्वासी हर एकले बुझ्नु जरुरी छ। हामी यसलाई बाहिरी तौरमा मात्रै बुझ्नु हुँदैन। जस्ट हामी एउटा चर्चलाई चाहिँ एउटा एज अ धर्मको रूपमा मात्रै, एज अ रिलिजनको रूपमा मात्र हामी बुझ्नु हुँदैन। वास्तवमा हामी यस कुराले गहिरो कुरा बाइबलले हामीलाई के बताउँछ भनेदेखिलाई चाहिँ नि, हामी चर्चमा आएको कारण चाहिँ, पहिलो कारण चाहिँ येशूलाई चिन्न पनि हो, दोस्रो कारण चाहिँ येशू किन आउनुभयो भन्ने त्यो पर्पोजलाई बुझ्न, त्यसलाई एक्सेप्ट गर्न पनि हामी चर्चमा आएका हौँ। यसलाई मैले एउटा रेफरेन्सको रूपमा दुईवटा वचन राखिदिएको छु, यहाँ यसरी पढ्छु। यूहन्ना 3 अध्याय 16 र 18 हामी पढ्छौँ। 16, 17, 18 हामी सबैले नै पढिरहेको यो सजिलै छ, सन्डे स्कुलदेखि हामी पढेका हौँ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। किनभने संसारलाई दोषी ठहराउनका निम्ति होइन, तर उहाँद्वारा संसारले मुक्ति पाओस् भनेर नै परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो। 18 जसले उहाँमाथि विश्वास गर्दछ ऊ दोषी ठहरिँदैन, तर जसले विश्वास गर्दैन त्यो पहिल्यै दोषी ठहरिसकेका हुन्छ, किनकि त्यसले परमेश्वरको एकमात्र जन्माएको पुत्रको नाउँमाथि विश्वास गरेको छैन। अनि तल पनि म पढ्नेछु मत्ती 5:15-8 पनि। यो जाति आफ्नो मुखले चाहिँ मेरो नजिकमा आउँछ र आफ्नो ओठले मेरो आदर गर्छ, तर यिनीहरूको हृदय मदेखि टाढा छन्। यो विशेष गरिकन यो दुईटा खण्डलाई अलिकति म जोड्दैछु यति बेला। प्रभु येशू ख्रीष्टले यूहन्नाको जुन चाहिँ 3 अध्यायको 16, 17, 18 यो उपदेश दिँदै गर्दाखेरि पनि यहूदा इस्करियोतीले नसुनेको चाहिँ होइन पक्का नै, किनभने यहूदा इस्करियोती हमेसा येशूको साथमै थिए। प्रभुले आफ्नो पर्पोज बताउँदै हुनुहुन्छ कि उहाँमाथि विश्वास गर्ने चाहिँ कोही पनि नष्ट नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। अनि प्रभु आउनुभएको, आफू संसारमा आउनुभएको जुन चाहिँ उद्देश्यलाई, मकसदलाई चाहिँ प्रभुले यहाँ प्रचार गर्दै हुनुहुन्थ्यो, बताउँदै हुनुहुन्थ्यो। अनि यहूदा इस्करियोतीले पनि यो नसुनेको होइन, सुनेकै हो वास्तवमा। तर यहूदा इस्करियोतीले किन यो कुरा बुझ्न सकेनन् त? किनभने यदि यहूदा इस्करियोतीले यो वचनलाई थाहा पाएको भएदेखि, यो वचनलाई बुझेको भएदेखि सायद उसले प्रभुलाई कहिल्यै धोका दिने थिएन। प्रभुले भन्नुभएको छ, संसारलाई दोष लगाउनका लागि, कन्डेम गर्नका लागि म चाहिँ आएको होइन, पुत्र चाहिँ संसारलाई दोषी ठहराउनका लागि पठाइएको होइन, तर पुत्र चाहिँ अर्थात् येशू ख्रीष्ट चाहिँ उद्धार पाओस्, संसार उहाँबाट बाँचोस्, मुक्ति पाओस् भनेर चाहिँ येशूलाई पठाएको है भनेर प्रभुले त्यो वचन प्रचार गर्नुभयो। तर यहूदा इस्करियोतीले बुझ्नै सकेन। प्रभुको यो उद्देश्य जो छ, पुत्रमाथि विश्वास गर्नेहरूलाई चाहिँ उद्धार मुक्ति पाप क्षमाका कुराहरू छन् भने यो पाप क्षमा दिनका लागि, उद्धार र मुक्ति दिनका लागि ख्रीष्ट येशू यो धरतीमा आउनुभयो। अनि उहाँ आउनुको कारण पनि त्यो पापको सजायलाई लिएर क्रुसमा मृत्यु हुनुपर्ने उहाँको थियो। तरै भए पनि हामी यहाँ के देख्छौँ भनेदेखिलाई चाहिँ नि, यो प्रभु येशू ख्रीष्टको उद्देश्यलाई हामीहरूले यहाँबाट के थाहा गर्छौँ भने यो यहूदा इस्करियोतीले बुझ्न सकेनन्। अनि आज परमेश्वरले हामीलाई यहूदा इस्करियोतीलाई देखाउँदै हामीलाई यो भन्नुहुन्छ कि उहाँ आउनुभएको उद्देश्य पनि बुझ है। उद्धार र मुक्ति दिनका लागि प्रभु आउनुभएको हो। पाप क्षमाको लागि प्रभु मर्नुभएको हो। यो उद्देश्य चाहिँ नि हर एक व्यक्ति व्यक्तिले बुझ्न जरुरी छ। यो होइन कि चर्च एउटा समाजमा आएपछि हामीलाई सबै कुरा सुविधा हुन्छ भने त्यो एङ्गलबाट बुझेर आयो भनेदेखि हामी धोका हुन्छौँ एक दिन। तर हामी चर्चमा यो कारणले आयौँ कि प्रभु येशू ख्रीष्टप्रतिको विश्वासले चाहिँ नि म चाहिँ नि निर्दोष हुने रहेछ। म दोषी थियो सुरुमा, तर म निर्दोष ठहरिने रहेछु। येशू ख्रीष्टप्रतिको विश्वासले चाहिँ नि मेरो उद्धार र मुक्ति जीवन, मृत्युपछिको अर्को जीवन छ भन्ने त्यो उद्देश्यमा चाहिँ हामी चर्चमा आएका हौँ। आज यहूदा इस्करियोतीको जीवनलाई देखाउँदै प्रभुले यो शिक्षा हामीलाई दिनुहुन्छ। अनि मैले अघि मत्ती 15:8 पनि पढिहाल्यो। प्रभुले त्यहाँ यो चाहिँ वास्तवमा त्यो सदुकी र फरिसीहरूलाई भन्दै गरेका कुराहरू हुन्। यो जाति भनेको चाहिँ त्यो उनीहरूलाई भनेका हुन्, मुखले मात्र मेरो नजिकमा आउँछ अरे। मतलब यो मुखको वचनले मात्र मलाई के भन्छ, मेरो नजिकमा आउँछ अथवा मलाई मान्छ, तर उनीहरू ओठले मात्र, मुखले मात्र मेरो के गर्छ, आदर गर्छ अरे, तर उनीहरूको हृदय चाहिँ मदेखि टाढा छ प्रभुले भन्नुहुन्छ। प्रभुले एकदमै नघुमाइकन त्यसलाई के भन्छ, साङ्केतिक भाषामा, अस्ति हामी हेऱ्यौँ लाक्षणिक भाषामा भनिकन सिधैले टु the पोइन्टमा प्रभुले भन्नुहुन्छ, यो मानिसहरू चाहिँ ओठले मात्र मेरो आदर गर्छ, मुखले मात्र मलाई विश्वास गर्छ, तर उनीहरूको हृदय चाहिँ टाढो छ। सदुकी र फरिसीलाई यो कुरा भन्दै गर्दाखेरि पनि यहूदा इस्करियोतीले सुनेकै हो। तर यहूदा इस्करियोतीले यो कुरा बुझेनन्। अनि उसले यहूदा इस्करियोतीले सेम यही खालको जीवन जिएको छ। मुखले मात्र प्रभु प्रभु भने, ओठले मात्र प्रभुको आदर गर्दै थिए, तर हृदय चाहिँ नि प्रभुले जस्तो भने त्यस्तै हृदय चाहिँ नि प्रभुदेखि टाढा। आज हामी मगन मण्डली हामीलाई परमेश्वरले विश्वासमा परिपक्व भएको परमेश्वर चाहनुहुन्छ, उहाँको वचनमा परिपक्व भएको चाहनुहुन्छ। परमेश्वरले हामीलाई कमजोर विश्वासी होइन, तर एउटा दरिलो विश्वासी, बलियो विश्वासी, खट्टी विश्वासी परमेश्वरले बनाउन चाहनुहुन्छ। यस कारणले गर्दाखेरि त्यो व्यक्तिलाई देखाउँदै परमेश्वरले आज हामीलाई भन्नुहुन्छ, यहूदा इस्करियोती चाहिँ कमजोर विश्वासी नहुनु है। यहूदा इस्करियोतीले चाहिँ मुखले मात्र आदर नगर है, ओठले मात्र आदर नगर है, तर हृदयदेखि पनि आदर गर है, परमेश्वरले यो भन्नुहुन्छ। यसको रेफरेन्स एउटा राखिदिएको छु, यशायाह 29:13 पद पनि तपाईँ त्यही सेम पढ्न सक्नुहुन्छ माथिको भर्समा। सेकेन्ड पोइन्ट मैले सक्दैछु, येशूसँग हिँड्नुभयो यहूदा इस्करियोती, तर येशूको आउने जो चाहिँ येशूको उद्देश्यलाई उसले बुझ्न सकेनन्। सायद हामी मण्डली हामी यो कुरामा हामी जान्दछौँ कि हामी येशू आउनुभएको उद्देश्यलाई हामी बुझ्दछौँ अनि त्यसमा हामी जिउँदछौँ। तेस्रो र अन्तिम पोइन्ट चाहिँ म हजुरहरूको अगाडि राख्दैछु। तेस्रो र अन्तिम पोइन्ट मेरो एउटा सानो सब पोइन्ट बनाएको छु। यहूदा इस्करियोतीले पछुतो गर्नुभयो तर पश्चाताप गर्नु भएन। यहूदा इस्करियोतीले पछुतो चाहिँ गर्नुभयो तर पश्चाताप गरेनन्। यहूदा इस्करियोतीले रिग्रेट गर्नुभयो, रिपेन्ट गर्नु भएन। यो शब्दलाई नै हामी यहाँबाट यो दुईटा शब्दको, पछुतो र पश्चातापको दुईटा शब्दको डिफरेन्सेस हामीले यहाँ याद गर्नुपर्ने हुन्छ। पछुतो गर्नु अर्कै अर्थ हो, पश्चाताप गर्नु अर्कै अर्थ हो। आज हामी विश्वासीहरूले यो कुरा बुझ्न जरुरी हुँदछ। पछुतो चाहिँ यहूदा इस्करियोतीले गरेका छन्। फेरि पनि अघि हामी त्यहाँनिर म पढ्छु यति बेला मत्ती 27:3-5, 3देखि 5सम्म म पढ्दैछु रेफरेन्समा यसको।
Matthew chapter 27 verse 3, 4 and 5 यहाँ यसो छ, तब उहाँमाथि दण्डको आज्ञा भएको देखेर उहाँलाई पक्राइदिने यहूदा, यो चाहिँ यहूदा इस्करियोती भनेको यहूदा पछुतायो र त्यसले ती चाँदीका 30 सिक्का मुख्य पुजारीहरू र बुढा प्रधानहरू कहाँ यसो भन्दै फर्काएर ल्यायो, मैले निर्दोषको रगत बगाउनलाई पक्राइदिएर पाप गरेको छु। अनि तिनीहरूले भने, हामीलाई के, तिमी आफै जान। हामी यो पहिलो लाइनमै लेखेको छ, यहूदा इस्करियोतीले पछुतो गरेको छ। औ मैले पाप गरेँ, मैले निर्दोषलाई दोष मतलब के भन्छ धोका दिएछु, दोष लगाएछु भनेर पछतावा चाहिँ गरे। तर पछतावा काफी छैनन्। जीवनमा चाहिँ नि तपाईँले जब जब आफूले गरेको गल्तीको कुराहरू महसुस तपाईँलाई आउँछ, मतलब त्यसलाई रियलाइज हुन्छ, त्यति बेला चाहिँ नि त्यो पछताएर बसिरहनु हुँदैन। हामी यो यहूदा इस्करियोतीको जीवनबाट परमेश्वरले यो पनि आज सिकाउँदै हुनुहुन्छ, हामीलाई बताउँदै हुनुहुन्छ। हाम्रो जीवनमा भएको पाप र अधर्महरू, गल्ती कुराहरू यदि हामीलाई त्यो कुरा थाहा लाग्दैछ भने त्यो कुरा सम्झेर तपाईँ जहिले पनि मनभित्र त्यो कुरा हृदयभित्र तपाईँले दबाएर नै राख्नुभयो भने नै, हो मैले पाप गरेँ, मैले गल्ती गरेँ, मैले पाप गरेँ, गल्ती गरेँ, यो कुरा नगर्नुपर्ने थियो, यस्तो कुराहरूले चाहिँ तपाईँको यो हृदयभित्र मुटुभित्र चाहिँ राखिरह्यो भनेदेखिलाई चाहिँ त्यसले अर्को रूप लिन सक्छ। त्यसकारण यो पत्रुस र यहूदा इस्करियोतीको जीवनबाट हामी यो कुरा सिक्छौँ, यहूदा इस्करियोतीले आफ्नो जो चाहिँ गरिएको गल्तीलाई खालि सम्झेर पछतावा मात्र गर्नुभयो, पछुतो मात्र गर्नुभयो। तर उतापट्टि पत्रुसले आफ्नो जीवनको गल्ती चाल पाएपछि पछुतो पनि गर्नुभयो, मैले गल्ती गरेछु भनेर आफूलाई रिग्रेट पनि भयो, फिल भयो। तर एट the same time येशूको पाउमा गएर, येशूको चरणमा गएर क्षमा पनि मागे, पश्चाताप पनि गरे। एकदमै के भन्छ आतुरी छ यहाँनिर, हतार छ यहाँनिर कि हामीले हाम्रो अधर्महरू जब चाल पायो भनेदेखिलाई चाहिँ हामी त्यसलाई लुकाइराख्नु हुँदैन। आज हामी विशेष गरिकन हामीहरू डिप्रेसन किन हुन्छ, एन्जाइटी किन हुन्छ, वास्तवमा त्यो हुनुको पछाडि चाहिँ नि त्यो कुराहरू चाहिँ हाम्रो हृदयभित्र लुकाइराख्छौँ हामी क्या। जुन कुरा तपाईँले आफ्नो बाबुआमालाई पनि बताउनु कहिल्यै सक्नु भएको छैन, सक्नुहुन्न। अनि जुन कुरा तपाईँले गर्नुभएको त्यो कुरा चाहिँ नि तपाईँले आफ्नो नजिकको साथीसँग बताउन पनि तपाईँ सक्नुहुन्न। त्यो कुरालाई धोका जुन चाहिँ फिल भइरहेको छ नि, त्यो धोकालाई चाहिँ नि तपाईँले पक्रेर राख्नुहुन्छ, त्यो हृदयमा राख्नुहुन्छ, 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 राख्नुहुन्छ। अनि तपाईँ कोठामा बस्नुहुन्छ, बाहिरको मान्छेहरूसँग बोल्नु मन पर्दैन तपाईँलाई, घरको आफ्नै परिवारसँग पनि बातचित गर्नु मन पर्दैन। त्यो लुकाएको कारण, हृदयभित्र दबाएको कारण चाहिँ नि, त्यो मान्छेले चाहिँ नि यस्तो अरू संसारको मतलब उसलाई के पर्वाह लाग्दैन, उसलाई खाना खान पनि मन पर्दैन, रुमभित्र बसिरहेका छन्। अनि त्यस्तो जीवन उसले बिताउन सुरु गर्छन्। अनि यो कारणले गर्दाखेरि चाहिँ तपाईँ र मैले यदि यस प्रकारको गल्ती हामीले महसुस हुँदैछ भने त्यति नै बेला प्रभुको अगाडि गइहाल्नुपर्छ, क्षमा मागिहाल्नुपर्छ। उराउ पुत्रले मेरो बाबुको घरमा त खानेकुराहरू प्रशस्त थियो, मेरो बाबुको घरमा त नोकर चाकरहरू पनि थियो, मेरो बाबुको घरमा त मोटा मोटा पशुहरू पनि थियो, मेरो बाबुको घरमा त प्रशस्त थियो। यो कुरा जब रियलाइज भयो, सम्झना आए, थाहा गरे, अनि त्यति बेला चाहिँ नि उराउ पुत्रले त्यति नै बेला के गरेको छ, मनमा सङ्कल्प लिएको छ, म अब चाहिँ मेरो बाबुको घरमा फर्केर जानेछु। अनि त्यो फर्केर जानेछु भनेर उसले सम्झिबसेनन्, मेरो बाबुले के भन्ला भनेर उसले के त्यो उयो नै थिएन। मनमा जुन कुरा आए त्यो आए, मनमा आएको त्यो जुन चाहिँ नक्सा चाहिँ नि उसले आफ्नो कदमबाट त्यसलाई प्र्याक्टिकली त्यहाँ उतार्न थाले। उसले सुँगुरको मालिकले उसलाई जेसुकै भनोस्, चारो के भन्छ खाजा उसलाई दियोस् कि नदियोस्, त्यो जम्मै सुँगुरको जुन चाहिँ पाल्ने जिम्मेवारी, चराउने जिम्मेवारी थियो, त्यो जिम्मेवारीलाई छोडेर आफ्नै बाउपट्टि फर्केर ऊ फर्किन जानुभयो। यहाँबाट हामी के थाहा गर्छौँ भने नि, गल्ती चाल पाउनु बित्तिकै त्यो प्रोडिगल सन चाहिँ नि फर्केर आफ्नो बाबु कहाँ गइहाले। अनि बाबुको घरमा पुगेपछि उसको ठुलो सम्मान भयो।
यदि त्यही कुरा बाबुको घरमा थियो भनेर सम्झिबसेको भए चाहिँ नि सायद त्यो दिन भोकै मर्ने थिए। तर यो कुरा हामी के थाहा गर्छौँ भनेदेखिलाई चाहिँ नि, यहूदा इस्करियोतीले पनि चाल चाहिँ पाए, तर पछतावा गरिबसे, मैले गल्ती गरेछु। पुजारीहरूलाई सुनाउनु भयो, तर त्यही कुरा चाहिँ येशू ख्रीष्टलाई सुनाउनु पर्ने थियो, तर मन्दिरको पुजारी कहाँ गएर सुनाए। अनि यहाँबाट हामी गहिरो कुरा हामी के देख्छौँ भने नि, पछुतो गर्नु चाहिँ पश्चाताप होइन, रिग्रेट गर्नु चाहिँ रिपेन्ट होइन। हामी मण्डलीले आज बुझ्नुपर्ने गहिरो कुरा छ। सक्नु लाग्दाखेरि म यति बेला दोस्रो कोरिन्थी 7 अध्यायको 10 पनि म यति बेला पढ्दैछु। दोस्रो कोरिन्थी 7:10 किनभने ईश्वरीय शोकले मुक्तिको निम्ति पश्चाताप उत्पन्न गर्छ र त्यसमा पछितो हुँदैन, तर सांसारिक शोकले भने मृत्यु उत्पन्न गर्छ। यो चाहिँ एनएनआरबी बाइबलबाट मैले लिएको छु। हामी यहाँ के देख्छौँ भने नि, शोक दुई किसिमको हुँदो रहेछ। रिग्रेट भनौँ न है, पछतावा, शोक दुईवटा किसिमको रहेछ। एउटा चाहिँ ईश्वरीय शोक रहेछ अनि अर्को चाहिँ सांसारिक शोक रहेछ। अनि ईश्वरीय शोक चाहिँ पत्रुसले गर्नुभयो, सांसारिक शोक चाहिँ यहूदा इस्करियोतीले गर्नुभयो। अनि हाम्रो बाइबलमा के देख्छौँ भने ईश्वरीय शोकले चाहिँ जहिले पनि कहाँनिर डोर्याउँछ भने नि पश्चातापतिर डोर्याउँछ अरे क्या। ओ मैले गल्ती गरेँ, गल्ती गरेँ, गल्ती गरेँ। जब त्यो शोक आएपछि चाहिँ ईश्वरीय शोकले चाहिँ जहिले पनि त्यो उसले चाहिँ अब चाहिँ मैले पश्चाताप गर्नुपर्ने रहेछ, सरी माग्नुपर्ने रहेछ भनेर चाहिँ नि त्यो सरीतिर पश्चातापतिर डोर्याउँछ अरे क्या यो ईश्वरीय शोकले चाहिँ नि। अनि ईश्वरीय शोकले ल्याएको पश्चातापमा चाहिँ नि त्यसमा चाहिँ पछुतो हुँदैन अरे बाइबलमा भन्छ। मेरो सायद यो वाक्यांश मैले भन्दै गर्दा सायद सही भने कि उल्टा भने बुझ्नुभयो कि होइन। ईश्वरीय शोकले चाहिँ नि पश्चातापतिर डोर्याउँछ, अनि पश्चातापतिर डोर्याएपछि चाहिँ त्यो मान्छेकोमा चाहिँ पछितो हुँदैन अरे, पछुताउन पर्दैन अरे। तर हाम्रो बाइबलले अर्को सेन्टेन्समा के लेख्छ भने तर सांसारिक शोकले भने चाहिँ नि मृत्यु ल्याउँछ अरे। संसारको शोकले मृत्यु ल्याउँछ अरे। हाम्रो बाइबलमा एकदमै प्रष्टसँग यहाँ बताइदिएका छन्। लुका 13:3 पनि म यहाँ पढ्न चाहन्छु। म तिमीहरूलाई भन्दछु होइन, तर तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यही प्रकारले नाश हुनेछौ। बाइबलमा साह्रै एउटा चुनौतीपूर्ण हामीलाई एउटा शब्द प्रभु येशू ख्रीष्टले भनेको छ, तर तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यही प्रकारले नाश हुनेछौ। यो त्यही प्रकार भनेको चाहिँ को होला, कसलाई सङ्केत गर्दै गरेको होला है? यहाँनिर गहिरो कुरा तपाईँले बाइबलमा पढ्न सक्नुहुन्छ। यसको लुका 13:3, 4, 5 पद तपाईँ घरमा गएर पढ्नुहोस्। त्यहाँ एउटा ठुलो घटना घटेको छ, एउटा एक्सिडेन्ट भएको छ त्यहाँनिर, जुन कुरा चाहिँ सायद हामीले प्रायः प्रचार गरेको कहिले सुन्दैन है। प्रभुले चाहिँ त्यो घटनालाई देखाउँदै भन्दै हुनुहुन्छ, if repent चाहिँ गरेन भने तिमीहरू पनि त्यस्तै नष्ट हुनेछ। अनि आज यो कुरा भन्दै गर्दाखेरि पनि त जुडा इस्कारियोतले सुनेकै हो, यहूदा इस्कारियोतले सुनेकै हो, पश्चाताप गरेन भने तिमीहरू नाश हुन्छौ। तर यहूदा इस्कारियोतले पश्चाताप गरेन, नाश भए। बाइबलमा एकदमै प्रष्टसँग हामीलाई बताएको छ। प्रेरित 3:19 पनि म यति बेला पढ्दैछु, मेरो अन्तिम भर्स। यसकारण तपाईँहरूको पापहरू मेटिनका लागि पश्चाताप गर्नुहोस् र फर्कनुहोस्, तब प्रभुको उपस्थितिबाट शीतल पार्ने समयहरू आउनेछन्। म टिबिएस बाइबलबाट पढ्दैछु। पश्चाताप, पापहरू मेटाउनका लागि चाहिँ पश्चाताप जरुरी छ। यहाँ हाम्रो बाइबलले एकदम प्रष्टसँग भनेको छ, तपाईँहरूको पापहरू मेटिनको लागि चाहिँ पश्चाताप गर्नुहोस् भने प्रेरित 3 त्यहाँ लेखेका छन्। अनि यहूदा इस्करियोतीले पनि सायद पापको निम्ति पश्चाताप गरेको भएदेखि चाहिँ सायद ऊ बाँचिने थियो, बचाइने थियो, तर ऊ चाहिँ त्यो पश्चाताप गरेनन्। अनि यहूदा इस्करियोतीको अन्तिम नतिजा चाहिँ राम्रो भएन। हामी बाइबलमा म यो पढ्न पनि त्यति इच्छा लागेको छैन यो, तर स्क्रिनमै तपाईँले हेर्न सक्नुहुन्छ, मैले अघिबाट लगाइदिएको छु। जुडा इस्करियोतको अन्तिम चाहिँ राम्रो भएन, नतिजा राम्रो भएन। पश्चाताप नगर्नु चाहिँ हाम्रो नतिजा राम्रो नहुने रहेछ।
27:5 त्यहाँ पढ्न सक्नुहुन्छ तपाईँले, म्याथ्यूमा उसको रिजल्ट त्यहाँ लेखेको देखाएको छ। र आज यो वचनहरूद्वाराबाट चाहिँ परमेश्वरले हामीलाई मलाई के भन्दै हुनुहुन्छ भने यहूदा इस्करियोती जस्तो पछतावा मात्रै गरी नबस्नु, हामी त्यसलाई पछतावा सँगसँगै त्यो ईश्वरीय जो चाहिँ एउटा पश्चातापभित्र चाहिँ तपाईँ र म आइहाल्नु पर्यो। र बाइबलले हामीलाई यो कुराहरू बताउँदछ। र हामी मण्डली, परमेश्वरले चाहनुभएको मण्डली चाहिँ पत्रुसलाई चाहिँ हो, किनभने गल्ती थाहा पाए पश्चाताप गरिहाले। परमेश्वरले पत्रुसको जीवनबाट नै के भन्छ मण्डली स्थापना गर्छु भनेको छ नि। वास्तवमा मण्डली चाहिँ त्यो हो कि हामी गल्ती चाल पाउनु बित्तिकै हामी पश्चाताप गरिहाल्नु पर्ने। पत्रुसले चाल पाए, पश्चाताप गरिहाले, प्रभुसँग फेरि पुनर्मिलन फेरि प्रभुसँग जोडिहाले। र हामी मण्डली पनि आजको दिनमा परमेश्वरको वचनले यी कुराहरू बताउनुहुन्छ। हुन्छ, परमेश्वरले हामी सबैलाई आशीर्वाद दिउन्। यति बेला हामी छोटो प्रार्थना हामी गर्नेछौँ। आउनुहोस्, हामी यति बेला हामी केही क्षण आज पढेको वचनबाट हामी केही कुराहरू हामी मनन गरौँ, थाहा गरौँ कि यहूदा इस्करियोती येशूसँगै हिँडे तर येशूलाई चिन्न सकेन। यहूदा इस्करियोती येशूसँगै खाए पिए तर येशू आउनुभएको उद्देश्य बुझ्न सकेनन्। गल्तीलाई थाहा पाएर यहूदा इस्करियोतीले पछतावा मात्र गरे, रिग्रेट मात्रै गरे, तर रिपेन्ट गरेनन्। आज यो कुरा मण्डलीमा परमेश्वरले हामीलाई देखाउँदै हुनुहुन्छ, तपाईँ र मलाई देखाउँदै हुनुहुन्छ। आउनुहोस्, हामी यदि यो कुरामा हामीहरू चुकेका छौँ भनेदेखिलाई हामी यति बेला पश्चाताप गरौँ। वास्तवमा परमेश्वरले चाहनुभएको चाहिँ पत्रुसलाई चाहिँ हो, पश्चातापी मण्डली, प्रभुसँग नजिक जोडिहाल्ने मण्डली, जोडिएको मण्डली प्रभुले बनाउन चाहनुहुन्छ। हुनसक्छ तपाईँले हिजोको दिनसम्ममा पाप गर्नुभयो, हुनसक्छ तपाईँले कहिले कहिले सोच्नुहुन्छ कि मैले यो गल्ती गरेँ, त्यो गल्ती गरेँ। तपाईँले त्यो विगतको पास्ट जो चाहिँ तपाईँको त्यो गलत गल्तीलाई तपाईँले कहिले कहिले सम्झना गर्नुहुन्छ, तपाईँ आफैलाई वाक्क लाग्नुहुन्छ, आफैलाई तपाईँले एकदमै त्यसले बिसन्चो बनाउँछ विगतका दिनलाई सम्झेर। तर प्रभुले आज वचनबाट भन्नुहुन्छ त्यो कुरालाई बिर्सिदिए अनि पत्रुसले चाहिँ फर्केर आइहाल प्रभुले भन्नुहुन्छ। आउनुहोस्, हामी यति बेला आफ्नो ओठहरू खोलेर प्रभुलाई हामी केही क्षण प्रार्थना गरौँ अनि आफैलाई मूल्याङ्कन गरौँ, आफैलाई निहालौँ। ऐनामा चाहिँ यो वचनलाई अगाडि राखेर आफ्नो जीवनलाई हामी एकचोटि फर्केर हेरौँ अनि पश्चाताप गरौँ। परमेश्वर पिता, म तपाईँलाई यति बेला धन्यवाद चढाउँदछु। तपाईँले हाम्रो मण्डलीलाई पवित्र मण्डली, निष्कलङ्क मण्डली, प्रतापी मण्डली भएको तपाईँ चाहनुहुन्छ। परमेश्वर पिता, हामी यति बेला तपाईँको अगाडि आउँदछौँ। साँच्चै नै आजको दिनसम्म हाम्रो विश्वास, हामी एउटा तपाईँको छोराछोरी भएर जिएका छौँ। सायद हामीले तपाईँको सेवा गर्दै गर्दा पनि, तपाईँसँग जिउँदै गर्दाखेरि सायद हामीलाई अझ पनि हामी तपाईँलाई नजिकसँग चिन्न सकेको छैन भने पवित्र आत्मा परमेश्वर तपाईँलाई चिन्नका लागि हामीलाई त्यो हाम्रो आत्मिक आँखाहरू खोलिदिनुहोस्, ताकि हामी तपाईँ परमेश्वरलाई नजिकबाट हामी चिन्न सकौँ। तपाईँको त्यो दयालु हृदय, दयाको सागरले भरिएको हृदय, त्यो हृदयसँग हाम्रो हृदय जोड्न सकौँ। पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। संसारमा विभिन्न आवाजहरू छ, विभिन्न परिस्थितिहरू छ, चुनौतीहरू पनि छन्, तर यो बिचमा प्रभु हामी तपाईँको त्यो हृदयभित्र हामी जोडिन चाहन्छौँ। तपाईँको त्यो इन्टिमेट रिलेसनसिप तपाईँसँग हामी जोड्न चाहन्छौँ। यति बेला पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँ परमेश्वरले हामीलाई यो कुरा पनि देखाउनुहुन्छ, यदि हाम्रो जीवनमा विगतको त्यो पापहरू, विगतको त्यो गल्तीहरूलाई सम्झेर यदि हामी पछुतो मात्र गरिराखेका छौँ भने आज तपाईँ प्रभुले हामीलाई त्यो रिमाइन्ड गर्दै हुनुहुन्छ। हामी अब पछुतो गर्दैनौँ त्यो कुरामा, त्यो कुरामा हामी पछतावा गर्दैनौँ। प्रभु, हामीले गल्ती गरेको थियो एक समयमा, आज हामी पछतावा गर्दैनौँ त्यो विषयमा, तर तपाईँ पवित्र आत्मा येशू तपाईँको उपस्थितिमा हामी त्यो गल्तीलाई क्षमा माग्दैछौँ। यति बेला हामी तपाईँ मण्डली तपाईँ प्रभुको अगाडि आएर हाम्रो त्यो विगतको पापहरूलाई, गोप्य जो लुकिएको पापहरू, लुकाइएको पापहरू हामी तपाईँको अगाडि यति बेला क्षमा माग्दैछौँ। प्रभु तपाईँ परमेश्वरले हामी मण्डलीलाई पवित्रतामा तपाईँले निर्माण गर्दै हुनुहुन्छ। मण्डलीलाई तपाईँ परमेश्वरले आफ्नो घनिष्ठतामा हुर्काउँदै हुनुहुन्छ। मण्डलीलाई तपाईँ परमेश्वरले नयाँ आयामभित्र तपाईँले लाँदै हुनुहुन्छ। Oh, thank you Lord, thank you Lord, thank you Lord. तपाईँ प्रभुको प्रेमको लागि हामी धन्यवाद चढाउँछौँ। तपाईँ प्रभुको अनुग्रहको लागि हामी धन्यवाद चढाउँछौँ। Thank you Heavenly Father, thank you Lord. महिमा तपाईँलाई हामी चढाउँछौँ Lord. Thank you Lord, thank you Lord, thank you Lord. हाम्रो हर एकको जीवन हामी तपाईँको हातमा अर्पण गर्दैछौँ। पवित्र आत्मा तपाईँ यति बेला आउनुहोस् र हामी हर एकको जीवनमा तपाईँले यति बेला तपाईँको आफ्नो आत्माको भरपुरीले यति बेला भरिदिनुहोस्। पवित्र आत्मा तपाईँको आत्माको त्यो भरपुरीले भरिदिनुहोस् यति बेला मण्डलीलाई। ओ लर्ड जिजस, तपाईँको शक्तिले भरिदिनुहोस् ताकि आउने चुनौतीलाई हामी सामना गर्न सकौँ। तपाईँको वचनको रहस्यका कुराहरूले भरिदिनुहोस् ताकि आउने दिनहरूमा हामी तपाईँको वचनमा खडा भइकन आफ्नो विश्वासलाई बचाउन सकौँ। हालेलुया। महान परमेश्वर बाबु, तपाईँले हामी मण्डलीलाई प्रतापी मण्डली तपाईँले बनाउँदै हुनुहुन्छ लर्ड। धन्यवाद, धन्यवाद, धन्यवाद। आजको वचनबाट हामीले केही कुराहरू हामी सिकेका छौँ, सुनेका छौँ। यो कुरालाई हाम्रो हृदयभित्र गाडिराख्न, लिइराख्न, यसलाई हृदयभित्र राख्नका लागि पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। हामी यो वचनलाई सुने, यहाँबाट फर्केर हामी बिर्सिहाल्ने त्यो कमजोरीलाई प्रभु तपाईँले हामीलाई क्षमा गर्नुहोस् लर्ड। तर प्रभु हामी तपाईँको यो वचनलाई पक्रेर हाम्रो दैनिक जीवनमा यो वचनलाई सधैँ हामी जीवित बनाएर राख्न सकौँ ताकि यो अनुसार हामी जिउन सकौँ। Thank you Lord. सबै महिमा, सबै आदर, सबै प्रशंसा हामी तपाईँलाई चढाउँदै रहेको समय हामी तपाईँको हातमा अर्पण गर्दछौँ, येशू मसीहको प्यारो नाममा, आमेन।